यो atomic structure and chemical bond अन्तर्गत यो हाम्रो दोस्रो क्लास। दोस्रो क्लासमा हामीले जान्नुपर्ने कुरा के रहेछ भने परमाणुको बनोट। के को बारेमा? परमाणुको बनोट। अब यो परमाणुको बनोट भनेको के रहेछ भन त? परमाणुको बनोट भनेको परमाणुमा, केमा? परमाणुमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। के के भन त? इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई मिलाउनुलाई नै हामी के भन्छौँ? परमाणुको बनोट। अङ्ग्रेजीमा भन्दाखेरि the arrangement of electrons, protons and neutrons in an atom. In an atom is called atomic structure. यानि परमाणुमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई मिलाउनुलाई नै हामी के भन्छौँ भन त? परमाणुको बनोट। त्यसो भए परमाणुमा इलेक्ट्रोनको स्थान कहाँ हुन्छ भन त? सेलहरूमा। कहाँ हुन्छ? सेलहरूमा। सेल भनेको इलेक्ट्रोन पाइने स्थान हो जो न्युक्लियसको वरिपरि हुन्छ। न्युक्लियसको वरिपरिको त्यो स्थान जहाँ इलेक्ट्रोन पाइन्छ त्यसलाई नै के भनिन्छ? सेल। बुझ्यो कि बुझेन? न्युक्लियसको वरिपरिको त्यो स्थान जहाँ इलेक्ट्रोन पाइन्छ त्यसलाई के भनिन्छ भन त भाइ बहिनीहरू? सेल। अब यहाँ सेल एउटा चित्र हेरौँ त, देखाएको छौँ हामी अक्सिजन परमाणुलाई यहाँ देखाएको छौँ। अक्सिजन परमाणुमा हामीले हेर्दाखेरि कता इलेक्ट्रोन्स हुने हो, त्यो इलेक्ट्रोन्स हेर त घुम्ने हो। Different number of electrons different सेलमा हुने हो। जस्तो यो सुरुको सेल के सेलमा दुईवटा इलेक्ट्रोन हुने हो। बोर बरीको फर्मुला अनुसार 2n² भन्ने फर्मुला छ। त्यो 2n² formula अनुसार एन भनेको पहिलो अर्बिट हो। एन भनेको पहिलो अर्बिट जसलाई के सेल भन्छौँ त 2 इन्टु 1 स्क्वायर भनेको 2, दुईवटा इलेक्ट्रोन म्याक्सिमममा हुने हो। त्यसपछि म्याक्सिमम भनेको 2 इन्टु 2 स्क्वायर भनेको 8। तर अक्सिजनमा हामीले जम्मा 8वटा इलेक्ट्रोन हुने हो। र सुरुको सेलमा दुईवटा इलेक्ट्रोन, त्यसपछि सेलमा कतिवटा बच्यो? 6वटा। कतिवटा बच्यो इलेक्ट्रोन? 1 2 3 4 5 6वटा इलेक्ट्रोन। यसरी 2 र 6 गरेर 8वटा इलेक्ट्रोन हुन्छ। त अब यो चित्रमा हामीले के देखाएको छौँ? इलेक्ट्रोन सेलमा छ, अनि त्यसपछि प्रोटोन र न्युट्रोन न्युक्लियसमा छ, र यो प्रोटोन र न्युट्रोन न्युक्लियसमा छ। त्यसैले प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली है एकमुष्ट रूपमा हामीले न्युक्लियन्स भन्छौँ। के भन्छौँ? न्युक्लियन्स भनेको प्रोटोन र न्युट्रोनलाई न्युक्लियन्स भनिने हो। र यो सेलमा रहेको यो घुम्ने जुन हो यसलाई हामी इलेक्ट्रोन भन्ने हो। कुरा बुझेको बुझेन? र सबभन्दा बाहिरी सेललाई हामी भ्यालेन्स सेल भन्छौँ या संयुज्यता सूचक सेल। के पनि भन्छौँ? संयुज्यता सूचक सेल पनि भन्छौँ यो भ्यालेन्स सेल। र यसमा रहेको इलेक्ट्रोनलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। के भन्छौँ? Valence electron. Valence सेलमा रहेको इलेक्ट्रोनलाई के भनिन्छ? Valence electron. बुझेको बुझेन? र भित्रको सेलहरूलाई हामीले कोर सेल भन्ने हो। के भन्ने हो? Core cell. त्यसमा पनि दोस्रो भित्रको सेललाई हामी पेनल्टिमेट सेल भन्छौँ। के भन्छौँ? Penultimate cell. के सेल? Penultimate cell. अझै भित्र रहेको सेलहरूलाई कोर सेल भन्ने हो। त्यहाँ रहेको इलेक्ट्रोनलाई कोर इलेक्ट्रोन भन्ने हो। कुरा बुझेको बुझेन? अब यो सिम्पल सब एटोमिक पार्टिकल्स पनि जान्नुपर्ने। अब यहाँ एटोमिक स्ट्रक्चर जानिसकेपछि सब एटोमिक पार्टिकल्स भनेको के हो? सब एटोमिक पार्टिकल्स भन्ने बित्तिकै त्यही परमाणुमा रहेका इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई नै हामी के भन्छौँ भन त? सब एटोमिक पार्टिकल्स, उपपरमाणविक कणहरू। परमाणुमा रहेका इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई नै के भनिन्छ? उपपरमाणविक कणहरू। अब मोर देन 35 फेरि सब एटोमिक पार्टिकल्स छ है। मोर देन 35 भनेको 35 भन्दा बढी सब एटोमिक पार्टिकल्सहरू छ। तर यहाँ हामी स्कुल लेभलमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई मात्र जान्ने हो, त्योभन्दा बढी जान्ने होइन। यो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको एउटा टेबलबाट जानकारी पाउन के हो इलेक्ट्रोन, के हो प्रोटोन, के हो न्युट्रोनको बारेमा जान्दाखेरि सुरुमा हामीले इलेक्ट्रोनको सङ्केत ई माइनस, ई को टुकोमा पावरमा माइनस, अनि यो कहाँ पाइन्छ? सेलमा। कहाँ पाइन्छ? सेलमा। यसलाई अर्बिट पनि भन्छौँ। के भन्छौँ भन त भाइ बहिनीहरू? सेललाई अर्बिट पनि भनिन्छ है। यसलाई एनर्जी लेभलको रूपमा पनि बुझ्छौँ। अनि यहाँ चार्ज कति नै हो इलेक्ट्रोनको? -1 ESU। ESU भनेको इलेक्ट्रोस्ट्याटिक युनिट। के हो? Electrostatic unit. अनि यो पिण्ड कति हो इलेक्ट्रोनको? 1/1837 AMU of proton. प्रोटोनको तुलनामा हामीले इलेक्ट्रोनको पिण्डलाई प्रोटोनको पिण्डसँग तुलना गर्छौँ। तुलना गर्दाखेरि एकलाई 1837ले भाग गरेपछि जति सङ्ख्या आउँछ त्यति पिण्ड रहेछ कसको? इलेक्ट्रोनको। अर्थात् परमाणुमा इलेक्ट्रोनको पिण्ड धेरै नेग्लिजेबल हुन्छ, थोरै हुन्छ, नगण्य टाइपको, त्यति पिण्ड कम हुन्छ। त्यसैले हामीले एटोमिक मास क्यालकुलेट गर्दाखेरि है या मास नम्बर, हामीले अहिले स्कुल नम्बरमा एटोमिक मास र मास नम्बरलाई उही बुझिरहेको हुन्छौँ, जसको फर्मुला हुन्छ एटोमिक मास या हामीले मास नम्बर भनेको प्रोटोन प्लस न्युट्रोन। त्यति बेला इलेक्ट्रोनको पिण्डलाई कन्सिडर गर्दैनौँ। किन? यहाँबाट बुझ, इलेक्ट्रोनको पिण्ड धेरै कम छ। के छ? धेरै कम। त्यसैले परमाणुको मास नम्बर हामीले क्यालकुलेट गर्दाखेरि इलेक्ट्रोनलाई कन्सिडर गर्दैनौँ। र कसले आविष्कार गरेका हुन्? जे जे थम्सनले। कसले? जे जे थम्सन।
प्रोटोनको सङ्केत पी प्लस कहाँ पाइन्छ? न्युक्लियसमा। न्युट्रोन पनि न्युक्लियसमै पाइन्छ, दुइटै हो। र प्रोटोनको चार्ज के हुन्छ? पोजिटिभ। र कति? +1 ESU। फेरि बुझिहाल्यो, ESU भनेको इलेक्ट्रोस्ट्याटिक युनिट। पिण्ड कति हुन्छ? 1 AMU। र कसले आविष्कार गरेका हुन्? अर्नेस्ट गोल्डस्टेन। कसले? अर्नेस्ट गोल्डस्टेन। याद गर्नु, PG भनेर गोल्डस्टेन, पी प्रोटोन। अन्तिममा न्युट्रोन छ, न्युट्रोन न्युक्लियसमा पाइन्छ। चार्ज कति हुन्छ न्युट्रोनको? जिरो। कति charge? Zero. N neutron, N no charge भनेर बुझ्ने, पी प्रोटोन, पी पोजिटिभ बुझ्ने है। र पिण्ड कति हुन्छ? प्रोटोन जतिकै 1 AMU। र कसले आविष्कार गरेका हुन्? जेम्स च्याडविकले। कसले? जेम्स च्याडविक। त्यसैले यो उपपरमाणुक कणका जानकारी सम्बन्धीमा तालिका हो, यो राम्ररी बुझेर राख्ने। र भोलिको प्रोजेक्ट रहेछ होइन, प्रोजेक्ट सबैले आफ्नो रोल नम्बर हिसाबले एउटा एउटा एटोमिक स्ट्रक्चर परमाणुको बनोट बनाएर ल्याउने, विभिन्न अब मेटेरियल्सहरूको प्रयोग गरेर। बुझेको बुझेन? ल धन्यवाद।